अन्न मानिसको जीवनको एक अपरिहार्य कुरा हो, जुन अन्न माटोमा फल्ने गर्छ। मानिस स्वस्थ हुनलाई माटो पनि स्वस्थ हुन जरुरी छ। यसैलाई लक्षित गरेर सन् 2013 को डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभाले 2014 डिसेम्बर 5 लाई पहिलो आधिकारिक विश्व माटो दिवस घोषणा गरेको थियो। कृषकका गतिविधि, खाद्य सुरक्षा, पोषण सुरक्षा र जलवायु संरक्षणको एक महत्त्वपूर्ण केन्द्रमा माटो रहेको छ। विश्व माटो दिवस कार्यक्रमले मानिसलाई माटोको महत्त्व र जानकारी गराउँदै माटो उचित व्यवस्थापनमा मद्दत पुगोस् भन्ने उद्देश्यसहित विश्व माटो दिवस कार्यक्रम सञ्चालनमा ल्याइएको हो। यसै सन्दर्भमा 20 मङ्सिर 2081 तदनुसार 5 डिसेम्बर 2024 का दिन खाद्य तथा कृषि संगठनले माटोको सुधार, परीक्षण रेखदेख र अपार नारासहित कृषि विभागको भवनमा कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा दुईजना मेहनती उत्कृष्ट किसानलाई माटोको संरक्षण गरेकोमा सम्मानस्वरूप पुरस्कार र प्रमाणपत्र प्रदान गरेको छ। पुरस्कार पाउने व्यक्ति सिराहाका सूर्यकुमार यादव भन्छन्, माटो हाम्रो जननी हो र माटोको संरक्षण गर्नु हाम्रो कर्तव्य हो।
म किसान हो र कृषि पेसामा लागिराखेको छु। दुईवटा भैँसी मैले सुरुदेखि नै बुवाको पालादेखि पाल्दै आइराखेको छु र त्यसबाट उत्पादित मलमूत्र खाडल खनेर कम्पोस्ट मल बनाएर मैले आफ्नो जग्गामा प्रयोग गर्दै आइराखेको छु र माटो नै हाम्रो जननी हुन्। माटोलाई व्यवस्थापन गर्नु पनि हाम्रो कर्तव्य हो। जस्तै हामी बुवा आमालाई स्याहार सम्भार गर्छौँ, त्यस्तै माटोलाई पनि हामीले स्याहार सम्भार गर्नुपर्छ, अर्थात् मलमूत्र चाहिँ प्रयोग गर्नुपर्छ र माटोको उर्वरा शक्ति कायम राख्नुपर्छ, जुन कि आउने शाखा सन्ततिको समयमा पनि माटो उर्वरक भयो भने माटोमै उत्पादन गरेर जीवनयापन हामीले पनि गरिराखेका छौँ र हाम्रो शाखा सन्ततिले पनि गर्नेछन्। मलाई यसमा चाहिँ पूर्ण विश्वास छ। त्यसैले माटोलाई चाहिँ कृषि विभाग अन्तर्गतका कृषिका प्राविधिकहरूले पनि समय समयमा चाहिँ स्थलगत गएर किसानहरूलाई जागरुक गराएर खेतीपाती गर्नमा र माटो व्यवस्थापनमा सहयोग पुर्याइदिनु भयो भने भावी शाखा सन्ततिलाई राम्रो हुनेछन्।
हाम्रो संस्कृतिदेखि नै माटोको संरक्षण हुँदै आएको र संस्कृतिमा नै भूमि पूजनको संस्कार रहेको र खाली खुट्टा हिँड्दा फ्रेस भइने, थकाइ कम हुने, टाउको दुखाइ पनि कम हुने र माटो नै हाम्रो जीवनको मूल आधार हो।
हाम्रो संस्कारमा भूमि पूजनको हैन, भूमिदानको कति महत्त्व छ भन्ने कुरा, यो पञ्चतत्त्वको कुराहरू पनि यसमा पक्कै जोडिन्छ। त्यसकारण मैले चाहिँ अब मिक्स्ड क्रप, हाम्रो देशको कन्टेक्स्टमा चाहिँ मिक्स्ड क्रप फार्मिङमै बढी ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ अब अहिले जे कुरा पनि ब्याक टु नेचर, मान्छे खाली खुट्टा किन हिँडिरहेछन्, शरीरमा बिल्डअप भएको चाहिँ यो पोजिटिभ चार्जहरू छ नि, त्यसलाई न्युट्रलाइज गर्न खाली खुट्टा हिँड्यो भने के हुन्छ, शरीर जमिन हुँदा त्यो सबै डिस्चार्ज भएर जान्छ र ब्यालेन्स भएर बस्छ। जस्तो टाउको दुख्ने, माइग्रेन हुने मान्छेहरूलाई खाली खुट्टा हिँड्दाखेरि पनि के हुन्छ, त्यो समस्याबाट कम हुन्छ।
विश्व माटो दिवस कृषि विभाग, केन्द्रीय कृषि प्रयोगशाला, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र नार्क, खाद्य तथा पोषण सुरक्षा सुधार लगायतको समन्वयमा विश्व माटो दिवस आज मनाइएको छ।